काङ्ग्रेस र एमालेको बिउ पनि बाँकी रहँदैन।
रवि लामिछानेकै कारणले त्यो नजिरले
रवि लामिछाने अदालतबाट ऊ निर्दोष भनेर बाहिर निस्क्यो भने नि बिउ पनि बाँकी रहँदैन 84सम्ममा।
सम्पत्ति शुद्धिकरणमा जसरी लामो समयदेखि सांसद बनेका, मन्त्री बनेका, प्रधानमन्त्री बनेकाहरूको सम्पत्ति शुद्धिकरण भयो भने चाहिँ कोही बाँकी रहन्छ त नेपालमा?
कहाँबाट बाँकी रहन्छ यो देशमा सम्पत्ति शुद्धिकरणमा हाले? ओली आफै फस्छन् घडी एउटाले, उनको घडी 2 करोड 82 लाखको रे हो। अब सम्पत्ति शुद्धिकरणले छानबिन गर्ने भनेर हालिदियो भने रवि लामिछानेले पदमा आएर पदको दुरुपयोग गरेर करप्सन यस्तो गतिविधि गरे होइन, हिजोको उरोको महत्त्वाकांक्षामा गरे कि भन्ने शङ्का हामीलाई पनि लाग्न सक्छ। भलै यो न्यायालयभित्र प्रवेश गरेको छ, तर रवि लामिछानेमाथि छानबिन गर्न भनेर यसरी सरकारले लिएर गएको यो प्रतिशोधपूर्ण नै हो। रवि ठिक भनिनँ मैले, रविलाई नै तलाउनु थियो भने सँगै सुशासन ल्याउनु थियो भने आज 20 करोडभन्दा माथिका सबै मान्छे लाने भनेर 29 करोडको अभियोजन लागेको रवि लिएर गएको भए गाउँ जनताले केही भन्ने थिएन। तर अरबौँकालाई साइडमा राखेर करोडकोलाई छेउमा लिएर आएर अनि फनफनी घुमाएर अहिलेसम्मको अभियुक्त मध्ये होइन, आरोपित मध्ये, अभियुक्त नि नभनौँ, आरोपितहरू मध्येको छानबिनमा सर्वाधिक खर्च लागेको महँगो व्यक्ति भने रवि लामिछाने। सरकारको कम महँगो पऱ्यो होइन। अपराध अनुसन्धानमा आरोपीमाथि लगानी बढी भएको भनेको रवि लामिछाने।
नेपालमै पहिलोपटक
नेपालको फर्स्ट, नेपालको लागि गिनेस बुकमा लेख्दै हुन्छ, नेपालको लागि अर्को रेकर्ड बनिसक्यो, अर्को छैन त अहिलेसम्म होइन।
फेरि अर्को रेकर्ड बन्ने भयो रवि लामिछानेको नाममा।
त्यतिको खर्च गरेर लिएर गइएको छ। र यो प्रतिशोधपूर्ण तरिकाले रासोपालाई सिद्ध्याउन पायो भने ढुक्कले मध्यावधिमा जान पाइन्छ भन्ने ओली देउवालाई ढुक्क छ। यो रासोपा नसिद्ध्याइकन मध्यावधिमा जानु भएन, मध्यावधिमा नगइकन स्पष्ट बहुमत आएन। त्यसकारण रविलाई त्यहाँ लगिएको हो। यो छानबिन हुँदैछ। यदि यो ढक्कनछाप सरकार यथावत रह्यो भने, यो ससुराबारीको क्याबिनेट मजबुतीका साथ बस्यो भने रवि लामिछाने तत्काल आउँदैनन्,
थुनामा जाने सम्भावना छ उसो भए।
पूर्वपक्षको लागि थुनामा जान्छन्। 3टा मुद्दा 5वटा ठाउँ 15वटा न्यायाधीशले एकचोटि एक ठाउँ पूर्वपक्ष भन्ने बित्तिकै जागिहाल्न पाइन्छ। अब त्यो गलत थियो भनेर मुद्दै हालेर आउने हो, पुनरावेदन गरेर फैसला आउँदाखेरि 6 महिना बितिहाल्छ। रवि लामिछाने के जुठो परेर जुठो मार्न गए, अब 45जना नफर्काएको लुगा 6 महिना नभई फर्काउन पाइँदैन, त्यति बेला जान ढुक्क भइहाल्यो, रोक्यो।
जस्तो
अब यदि यो सरकार गिरेर गयो, यो गठबन्धनमा फेरबदल आयो, यो राताराता आउने ठाउँ हो, आयो भने 21को महत्त्व छ। जब 5वटा सिटको रेशम चौधरीलाई त झिकेर ल्याइयो भने प्रजातन्त्र दिवस फागुन 7 गते पर्सि आइहाल्यो, ल्याइन्छ रवि, आइन्छ यहाँ होइन। आम माफी दिए पछाडि नि भयो अदालतबाट होइन, कसुरजन्य अपराध देखिएन, धरौटी मात्रै छुट्यो भनेदेखि रवि लामिछानेलाई बानेश्वर नमस्कार गर्न जसले नि पाइहाल्छ नि,
त्यो सम्भावना पनि छ रवि लामिछाने, तर सरकार परिवर्तन हुनुपर्छ त्यसका लागि।
पुरा पुर्निस। ओलीको सरकार र यो ससुरा बुहारीको क्याबिनेट छन्जेल चाहिँ त्यति सहज छैन। ऊ जुठो बार्न गएको हो, जुठो अब 45जना नफर्काए पछाडि वर्षभरि लाग्छ, वर्षभरि त्यो अर्को ठुलो जुठो थिचो भने फेरि लम्बिन्छ त्यो पनि।
जस्तो अब संसदीय छानबिन समिति जुन बनेको थियो त्यसले चाहिँ सहकारीको रकम प्रत्यक्ष रूपमा गोर्खा मिडिया नेटवर्कमा ल्याउने कुरामा चाहिँ रवि लामिछानेको संलग्नता छैन भन्ने खालको चाहिँ प्रतिवेदन तयार पारेको थियो होइन। तर सहकारी ठगीमा पनि मुद्दा चलाइयो, हेर्नुहोस् त।
अब भोलि न्यायाधीशले यसमा लाउनै नपर्ने भनिदिए पछाडि अनि काङ्ग्रेस र एमालेको बिउ पनि बाँकी रहँदैन, बिउ पनि बाँकी रहँदैन 84सम्ममा।
रवि लामिछानेकै कारणले त्यो नजिरले
रवि लामिछाने अदालतबाट ऊ निर्दोष भनेर बाहिर निस्क्यो भने नि यो त यतिखेर रवि लामिछाने भनेको काङ्ग्रेस र एमालेको बिउको धानको भोगारीमा राखेका मुसो हो। मारे पो त्यही कुहिएर त्यही दुर्गन्धले बिउ कुहिन्छ, जिउँदो राखे एक गेडो पनि उम्रिने गरी बाँकी रहँदैन, जम्मै भुस बनाउँछ।
मुसाले। सत्य त होइन नि, मुसै हो नि, भुस बनाउँछ, खान्छ चाहिँ के एमाले, काङ्ग्रेस एमाले। एउटै मात्र ठाउँ छ काङ्ग्रेस एमालेसँग, दाँत भाँच्ने मर्नु नदिने। यस्तो बुद्धि लडाउन सक्यो भनेदेखि काङ्ग्रेस जोगियो, नत्र कुठाउमा पुग्यो।
अब जसरी मैले भनेको कुरा चाहिँ संसदीय छानबिन समितिले चाहिँ दोषी छैनन् सहकारीको पैसा ल्याउने कुरामा भनेको थियो, मुद्दा चाहिँ सहकारी ठगीमा पनि चलाइयो कि, यो विषयलाई चाहिँ कसरी बुझ्ने?
एउटा कुरो के छ भनेदेखि अभियोजनकर्ता र आरोप लाउने मान्छेले सबै लाउन पाइन्छ, त्यही भएर आरोप सही कि गलत भनेर न्यायालय जानु पर्यो। हाकिम भएको कारणले मैले 21 वर्षको अनुभव छ भनेर प्रहरीका होइन एआइजीले 21 वर्षको अनुभवको आधारमा यो कन्फर्म हो भनेर अपराधी घोषणा गर्न पाइँदैन क्या, अभियोजन गर्न पाउने हो। सरकारी वकिलहरू भने भोलिका न्यायाधीश हुन् नि त, सरकारी वकिल भने भोलिको न्यायाधीश छैन। त्यो न्यायाधीशले पनि, भोलिका न्यायाधीशले पनि न्यायालयमा बुझाइदिने हो। न्यायाधीशले पनि तथ्य प्रमाण र आधार कानुनकामा टेकेर कि टेक्ने आगो कि समाउने आगो कि टेक्ने ठाउँ राखेर मात्र फैसला गर्नुपर्छ। सिधै चित्तमा लाया गर्दाखेरि त रञ्जन कोइरालाको जस्तो हुन्छ हालत, चोलेन्द्र शमशेरको पर्छ होइन। अधिकार त दिया हुन्छ नि न्यायाधीशलाई।
अब यो विषय जस्तो अब अदालतबाट भ्रष्टाचारी ठहर भएका नेपाली काङ्ग्रेसका एकजना सांसद टेकबहादुर गुरुङ अहिले पनि के अरे संसदमा उपस्थित भइरहेका छन्, सांसद पद चाहिँ सुरक्षित रहेको छ उनको चाहिँ। अब रवि लामिछानेको सांसद पद खारेज गर्नकै लागि सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा चलाइयो, यो त पूर्वाग्रह जसरी भन्दै आएका थिए राजसभाका नेताहरूले, त्यसलाई थप बल पुग्ने गरी यो कुरा प्रष्ट भयो यहाँबाट पनि भनिएको छ।
अब
सांसद पद निलम्बनमा परेको विषयमा
त्यो होइन, अब ओली देउबाकै सङ्गत गरे हो। मेरा त म त एकलव्य जस्तो हो, मलाई पढाएको भने रवि प्रचण्ड ओलीहरूले हो। अब क्या सजिलो ठाउँ आयो भने नि सरकार ढल्ल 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 आँटो भने होइन, र सांसदमा 138मा त्यो 3-4वटा सांसदलाई अप्ठ्यारो पऱ्यो भने सरक लिएर जाने, विपक्षको सांसदका 5 जनालाई सम्पत्ति शुद्धिकरण मुद्दा हाल्ने, अनि उताबाट चिठी पठाइहाल्ने, यताबाट निलम्बन गरिहाल्ने। अब सरकार ढल्न धेरै गाह्रो छ। यसलाई अब यो प्रयोजनमा प्रजातान्त्रिक अभ्यासको निम्ति यो प्रयोजनमा आउँदैछ। अब विपक्षका सांसदहरूलाई हालिहाल्ने मुद्दा
अब सम्पत्ति शुद्धिकरणमा जसरी लामो समयदेखि सांसद बनेका, मन्त्री बनेका, प्रधानमन्त्री बनेकाहरूको सम्पत्ति शुद्धिकरण भयो भने चाहिँ कोही बाँकी रहन्छ त नेपालमा?
कहाँबाट बाँकी रहन्छ यो देशमा सम्पत्ति शुद्धिकरणमा हाले? ओली आफै फस्छन् घडी एउटाले, उनको घडी 2 करोड 82 लाखको रे हो। अब सम्पत्ति शुद्धिकरणले छानबिन गर्ने भनेर हालिदियो भने ओलीले त्यो घडी मलाई सतीश लालले दिएको भन्न मिलेन, मिलो कि भन्ने? मलाई सिङ्गापुर निवासी नेपाली मूलका हो टेलिकममा लगानी गर्ने सतीश लालले दिएको घडी भनेर भन्न मिलो? त्यो मिल्ने बित्तिकै कम्बोडियाको 32 अरब भेटिहाल्छ, त्यो भन्न मिलेन। त्यो नमिल्ने बित्तिकै घडीको आम्दानी के भनेर सोध्यो भने अनि 50 सालदेखि अहिलेसम्म 50 साल 5000 थियो सांसदको तलब, हो 60 65 70सम्म 50,000 थियो। त्यो के अरे त्यो हाम्रो संविधान सभाका निर्वाचनमा 50,000 थियो, जम्मै सुविधा गरेर जोड्दा। अहिले काटाकुटुक जम्मै जोडे पनि 2 लाख हुन्छ, सबै जोड्दा जम्मा 2 करोड हुन्छ। अहिलेसम्मको सेवा सुविधा मन्त्री हुँदा प्रधानमन्त्री हुँदा डुल्न हिँड्दाको भत्ता जम्मै जोड्दा 2 करोड हुन्छ। 82 लाख त घडीलै पुग्दैन, घडी किनेकै पैसा पुग्दैन, घर केले बना, चुनाव केले लड्या, चस्मा केले किन्या, जुत्ता कसको लाएको भनेर सोध्नु परिहाल्यो। अनि यो देशमा सम्पत्ति शुद्धिकरणमा यिनीहरूले रविलाई फसाउने, रविलाई थर्काउने मात्रै हो, फसाउने होइन। फसाएका दिन त आफै फसिहाल्छ नि, अभिमन्यु भइहाल्यो नि रवि। रविलाई जाग्न आउने तिमीहरूलाई चाहिँ लाग्दैन भनिहाल्छ नि जम्मैले।
अब जस्तो रवि लामिछाने दोषी ठहर भए पूर्वपक्षका लागि थुनामा गयो भने त त्यो कानुनी पाटो छँदैछ, जसरी गए पनि अब एउटा विषय छँदैछ होइन।
अब उनी जसरी आफूमाथि लागेका सम्पूर्ण आरोपहरूबाट सफाइ पाएर अदालतबाट त्यो भएर चाहिँ निस्किए भने चाहिँ के होला रवि लामिछानेको राजनैतिक भविष्य, रविको छवि चाहिँ कस्तो बन्ला?
उनी दोषी प्रमाणित भयो भने त रविको छवि सँगै हुन्छन् नि, छविलाल उहीँ छ त। फुटे पछाडि मात्र हो छवि, यता आए पछाडि, त्यस पछाडि रवि नेता, शेरचन्द ओलीलाई थर्काउने नेता रवि हो। ऊ निर्दोष भएर आए पछाडि भोट 32 लाख, अनि यिनीहरूको जम्मै दुईवटा जोड्दा 31 लाख। अनि त्यो दिन यिनीहरू जाने हो नि त, प्रचण्डले 32 सिटा गएर मैले घुमाइछु भने चाहिँ गरेर ओलीले घुमाउनु जाने त हो नि। घट्या दिन थाहा पाउने बित्तिकै यिनीहरू त्यही दिन गइहाल्छन् नि, 3 महिना नि त्यो सुर्तैले पशुपति दर्शन गर्न गइहाल्छन् नि। ओली र देउवालाई त रवि ठुलो भयो भने रविले प्रधानमन्त्रीमा बहुमतसहित रवि प्रधानमन्त्रीमा शपथ लिन गयो भने पूर्व प्रधानमन्त्रीहरूलाई बोलाइन्छ नि। अस्ति त्यो के अरे त्यो क्रिकेट हाने ठाउँमा, भगुन्डा हान्ने ठाउँमा हेर्न नगयो जस्तो कि हेर्न जानु भएन कि सिनुपानीको देउसी त्यागे जसरी शेरबहादुरले त्यागे त्याग्नु पऱ्यो, होइन भने त्यहाँ गए पछाडि मुटु कटक्क खान्छ, त्यस पछाडि त पशुपतिले बोलाइहाल्छ नि हिटिङ थेरापीलाई।
हस्, यो समय र संवादको लागि धन्यवाद यहाँलाई।
हस्त नमस्कार।